बच्चाले बच्चा पायो भन्थ्यो।
पहिलो पटक आमा बन्दाको अनुभव चाहिँ?
अब 17 वर्षमै आमा भएको, अब बच्चाले बच्चा पायो भन्थ्यो। हुन त गाउँतिर सबै त्यस्तै नै हुन्थ्यो। त्यो बेलामा त थाहा नै नहुँदो रहेछ कि केही पनि। नानी जन्मिने 4-5 महिना, 4-10 महिनामा जन्मिन्छ है। अब पुरा भएर 10 महिना लाग्यो, 5 महिना भइसक्दा पनि थाहा छैन रहेछ मलाई त,
9 महिना पुरा 10 महिना। प्रेग्नेन्ट छु भन्ने नै थाहा छैन।
थाहा छैन। पछि जचाउनु गएपछि अनि यस्तो यस्तो हो, यति महिना भयो।
के भएर चाहिँ जचाउन जानुभएको थियो?
अब त्यो कसरी भन्ने होला, महिना महिना हुन्छ नि त।
मेन्सुरेसन नभएपछि?
हजुर, नभएपछि चाहिँ केही गडबड हो कि भनेर गएको।
त्यसपछि कहाँ स्वास्थ्य चौकी जानुभयो कि हस्पिटलै जानुभएको थियो?
अनि हजुर ठिक ठिकैको त्यो हेल्प थियो। हजुर, त्यहाँ गएको अनि ल बधाई छ भन्नुभयो।
एक्लै जानुभएको थियो?
एक्लै नै थिएँ म। अनि 5 महिना भइसक्यो भने
कस्तो लाग्यो त्यो खबर सुन्दा, बधाई छ भन्दाखेरि?
बधाई छ भन्दाखेरि नै अब त्यतिखेर त अब खै के के भाँडाकुटी खेले जस्तो त्यो के त्यस्तो विधि के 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 नै भएको त नलाग्दो रहेछ हो त्यति बेला। अहिले भए बरु के के नै हुन्थ्यो होला, त्यति बेला त्यस्तो साह्रो मलाई केही पनि लागेन।
अनि जस्तो यहाँले त थाहा पाउनुभयो, घर गएर चाहिँ कसरी सुनाउनु भयो?
घरमा आएर यस्तो यस्तो भन्यो डक्टरले त यस्तो भन्नुभयो यस्तो अरे भनेर भन्दै अनि मकै भाँच्ने बेला थियो दुईजना, अनि त्यही कुरा गरेर अनि बारीमा गएर मकै भाँचेर ल्याएको याद छ मलाई।
नर्मल डेलिभरी भयो कि वहीँ गाउँमै?
नर्मल गाउँमै।
त्यो त्यति बेलाको त्यो व्यथा लाग्दाको अनुभव?
त्यतिखेर त अब गाउँ बेसी होइन, घाँस दाउरा दौडा दौडी कहिले पनि अब यस्तो छ भनेर बस्ने रेस्ट गर्ने भन्ने नै भएन के। भैँसी पालेको थियो, बाख्रा थियो, कुखुरा थियो, अनि ज्यानलाई रेस्ट कहिल्यै भएन। अनि त्यतिखेर एक्सर्साइज चाहिन्छ चाहिन्छ भन्ने सुन्छ नि आजभोलि, त्यो मलाई त्यो नै एक्सर्साइज भयो जस्तो लाग्यो कि, काम नै एक्सर्साइज भयो जस्तो लाग्यो।
काम नै एक्सर्साइज भयो।
त्यो भएर ठ्याक्कै उज्यालो हुँदासम्म रातभरि त्यो नानी जन्मिने दिनमा के पनि थाहा छैन। बिहान एक्कासी पेट दुख्या हो, अनि पेट दुख्यो 1-2 घन्टा हुँदा नानी जन्मिहाल्यो घरमै।
घरमै?